ल म त यहाँलाई अब त्यहाँ चिया पनि खाएँ, अब घर जाँदैछु साथीहरू, किनभने चामल बनाउनु पऱ्यो घर आएर नि, अब भात पनि खानु पऱ्यो नि त। अब बाहिर धेरै डुलेर काम पनि छैन होइन। अब पसलहरू त्यस्तै हो, अब पहिला भन्दा अलिकति भाउ बढेको इन्डियामा हरेक चिजको, ग्यास सर्टेज भएर। अब म चाहिँ अब घर गएर खाना खान्छु। एकदम गर्मी छ यहाँ चाहिँ, त्यस कारण रोडमा हिँड्दैन। यो त घर अहिले उता यहाँ चारैतिर घरै घर भएर यो शीतल भयो, उता पनि घर छ साइडमा, त्यही भएर म त्यो अब म चाहिँ घरमा गएर बस्नुपर्छ। अब धेरै यो गर्मीमा धेरै हिँड्नु पनि हुँदैन क्या, धेरै हिँड्नु त के हुन्छ नि, त्यही त म झनै कालो मान्छे, झनै कालो हुन्छ, गर्मीमा धेरै हिँड्नु हुँदैन। अब घरमा गएर भिडियो पनि एडिट गर्नु पऱ्यो नि त, मलाई भिडियो पनि एडिट गर्नुपर्छ। मलाई एउटा 4वटा भिडियो हाल्नुपर्छ दिनमा, त्यत्तिकै 2-3 घन्टा त त्यत्तिकै जान्छ, एडिट गर्नु पऱ्यो। गाह्रो छ हौ युट्युबर बन्नु साथीहरू, सजिलो कहाँ छ त्यत्तिकै। मान्छेले भन्छ नि फल्नाले यति पैसा कमायो युट्युबबाट, उति पैसा कमायो भनेर। मिहिनेत पनि गर्नु पऱ्यो नि, पैसा कमाउँछ, सङ्घर्ष गर्नु पऱ्यो के। सबैजना युट्युबर हुनु सक्दैन, यसको लागि चाहिँ अलिकति मिहिनेत गर्नुपर्छ कि। जो मिहिनेत गर्यो त्यो हुन्छ युट्युबर। अब मिहिनेत सेहनत गर्दैन, अब अर्का युट्युब भयो यति पैसा कमायो उति पैसा कमायो हुन्छ त। ल हेर्नुहोस्, अब यहाँ चाहिँ म चाहिँ कहाँ आइरहेको छु थाहा छ? सब्जी मन्डी, तरकारी बजार। मेरो जाने ठाउँ यता हो कि। ल बन्द गऱ्यो क्या बाटो पनि छैन सर, यहाँ तरकारी नै तरकारी बेच के सस्तो हुन्छ यहाँ तरकारी अर्को लिँदाखेरि चाहिँ। अब यो जाने ठाउँ कसरी जान्छ, साइकल बेक्का यताबाट हेलो ब्याग यस्तो गर्नु परेको, ल बस आना पड़ेगा। अरे बाप रे बाप, रास्ता देखो, रोड बन रहा है इधर, देखो भाई इधर सब्जी बनी है, रोड क्या नाला खुला है क्या है ये बना रहा है। देखो ये इधर तरकारी मंडी है, ठीक है। अब मेरा घर इधर से जाना पड़ेगा, कम्ती भी मुझको मैं 10 मिनट पैदल हिँडूँगा ना तब तो पहुँचूँगा। देखो साथीहरू, ल यहाँ चाहिँ काँक्रो, यहाँ फेरि इन्डियनहरूले अलिक बोल्ने भाषा अलिक फरक छ क्या, हामीले बोल्ने भाषा र उनीहरूले बोल्ने भाषा फरक छ, किनभने उनीहरू हिन्दी बोल्छ, काँक्रोलाई खिरा भन्छ, हामीले काँक्रो भन्छ क्या, त्यही हो। ल यहाँ कस्तो हुनुहुन्छ, मैले भने यहाँ पार्किङ छैन क्या, यहाँ यत्तिकै राख्छ, यहाँ साधनहरू हेरौँ न, यहाँ यत्तिकै छ, नाला यहीँ बगिरहेछ, यहीँ यत्तिकै पकाइरहेको छ, त्यो कसैलाई मतलबै छैन यहाँ। यहाँ जसलाई जे गरे नि केही फरक पर्दैन क्या यहाँ, यत्तिकै यस्तो फोहोर छ ल यहाँ, यस्तो फोहोर छ यहाँ। खास गरी मलाई एउटा पुरै चित्त बुझेन कि यहाँको यो गभर्मेन्ट छ नि, कसले जिम्मा ल्यायो यहाँ, अध्यक्ष वडा अध्यक्ष हाम्रो भन्छ नि त्यस्तै हो, त्यस्तो मान्छेले यहाँ सफा गर्नुपर्ने हो कि। पानी पर्नु बित्तिकै यो पुरै यो जम्छ यो, जस्तै आज पानी पऱ्यो, एक घन्टा पानी पर्नुपर्छ नि, पुरै ठाउँमै जम्छ यो। अब पसल त यता यहाँ तपाईँले देख्नु सक्नुहुन्छ, जताततै पसल छ, यो चाहिँ लुगा पसल हो, लेडिजको होला।